आज हाम्रो राष्ट्र कोभिड-19 को महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम सङ्ख्यामा पिसिआर परीक्षण हुँदा पनि 37% सङ्क्रमित देखिनु भनेको देशमा सङ्क्रमितको सङ्ख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। सङ्क्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने अवस्था छ। बढ्दो सङ्क्रमणसँगै आइसियु बेड, भेन्टिलेटर, अक्सिजनको टटकारो अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार न विगतका गल्तीबाट सिक्छ, न नेपाली कांग्रेस तथा अन्य सरोकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन, भिडभाड, तलकभरमा मग्न ओली सरकारले सङ्क्रमण रोक्नुको कुनै ठोस काम नगरेकोले पनि लकडाउन गर्ने स्थितिमा पुगेको हो। सरकारले काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा 15 दिने लकडाउन लगाउने निर्णय गरेपछि कोभिड-19 को परीक्षण नगरी उपत्यका छोड्न सरकारले दिएको उपत्यका छोड्ने समय दिएर लाखौँ मानिसहरूलाई लकडाउन नभएका कम सङ्क्रमित जिल्लामा पुगेका छन्। यस्तो निर्णयले सङ्क्रमण कम भएका ठाउँहरूमा समेत व्यापक सङ्क्रमण बढ्ने खतरा बढेको छ। कोभिड-19 को बढ्दो सङ्क्रमणका कारण जनताले भोगिरहेका समस्याबाट पार पाउन सङ्क्रमणको रोकथाम र उपचारको समुचित प्रबन्ध मिलाई लकडाउनको समयलाई पूर्ण रूपमा सदुपयोग गरी तत्काल निम्न काम गर्नु नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ। कोभिड-19 को सङ्क्रमित उपचारका लागि अत्यावश्यक अक्सिजन, भेन्टिलेटरको यथेष्ट आपूर्ति तत्काल सुनिश्चित गरियोस्। कोभिड सङ्क्रमितलाई आवश्यक अस्पताल, आइसियु बेड लगायतका स्वास्थ्य पूर्वाधार, आवश्यक औषधि, अन्य आवश्यक र अत्यावश्यक स्वास्थ्य सामग्री तत्काल समुचित रूपको व्यवस्था गरियोस्। देशका सम्पूर्ण जिल्लाहरूमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित सङ्क्रमित पिसिआर परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य पिसिआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा सङ्क्रमित देखिएकालाई स्थानीय निकायहरूको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी, सफाइकर्मी र सुरक्षाकर्मीलाई बिमा र जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। बढ्दो सङ्क्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कुटनीतिक पहल पनि गरियोस्। लकडाउनका समयमा पनि किसानका कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस्। विदेशमा जानेहरूको सङ्ख्यालाई ध्यानमा राखेर आवश्यक पिसिआर परीक्षण गर्न अस्पतालको सङ्ख्या बढाइयोस्। लकडाउनका कारण आर्थिक सामाजिक मारमा परेका आम नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोग कार्ययोजना ल्याइयोस्। मास्क अनिवार्य लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस्। सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 को सङ्क्रमणबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन कोभिड-19 को स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली कांग्रेस हार्दिक अनुरोध गर्दछ। नेपाली कांग्रेस कोभिड-19 को सङ्क्रमणलाई रोकथाम गर्न, सङ्क्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित काम गर्न प्रतिबद्धता जाहेर गर्दछ। अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली कांग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान सञ्चालन गर्न क्रियाशील गराइनेछ। कोभिड-19 को बाट सङ्क्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हरसम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ। लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समयमा जस्तै सहयोग अभियान चलाउन नेपाली कांग्रेस क्रियाशील रहनेछ। यसअघि नेपाली कांग्रेसले विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप सङ्ख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गराउन अनुरोध गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चीनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल। सचेतना भनेको के भने अब त्यो टाढा टाढा बसाएर ठाउँ ठाउँमा चाहिँ नि अब यो यस्तै अब यो धेरै आफू पनि टाढाबाट बस्ने भने हरेक ठाउँमा जिल्ला जिल्लामा यो मास्क लगाउनेदेखि कुराहरू छँदैछन्। तर आफूले चाहिँ नि भन्दाखेरि समय हरेक बोलाएर यस्तै टाढा राखेर जिल्लाका साथीहरूलाई चाहिँ जिल्लामा गाउँठाउँमा सबै ठाउँमा चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर यसरी हिँड्न भने आखिर यो सचेतना अभियान पनि महत्त्वपूर्ण कुरा हो। कतिलाई थाहा पनि छैन। अहिले पनि वास्तवमा यो हुन्छ हुँदैन भन्ने अनेक किसिमको भ्रमहरू फैलिरहेका छन्। त्यसैले सचेतना अभियानै महत्त्वपूर्ण कुरा छ। यो भएको खण्डमा पनि धेरै चाहिँ यो कोभिड आक्रमण, कोभिडको चाहिँ योबाट यो आक्रमण भन्नु पऱ्यो, अब कोभिडको चाहिँ महामारीबाट बच्न सकिने धेरै सम्भावना छ। त्यसै कारण चाहिँ नि कोभिडबाट मुक्त गर्नु, कोभिड हुनुबाट मुक्त गराउनलाई अर्को उपाय छैन। अहिलेसम्म चाहिँ अरू कुराहरू आइसकेका छैन औषधिहरू, तैपनि चाहिँ के छ भनेदेखिलाई अब यो PCR test गराउन प्रोत्साहित गर्ने सबै ठाउँमा र चाहिँ हामी आफ्ना गाउँठाउँमा सबै ठाउँमा पनि यो चाहिँ यसको मापदण्ड अनुसार जनसचेतना कार्यक्रम गराउने यही काम हो। विमानस्थललाई रोक्न सकिने स्थिति अहिले छ भनेको छैन हामीले। त्यहाँ पनि के छ भने एउटा डेस्क राखेर सरकारले यसरी हिँड्न त भन्नु सक्छ नि। PCR टेस्टको व्यवस्था, PCR test गरेर जाऊ भन्दै भनेकै छौँ हामीले। बाहिर जान PCR test गरेर आउनेलाई PCR test गराउने गरेकै छ, जाने PCR test गराउने भनेकै छ हामीले। त्यसले समस्या भइरहेको छ। अब प्लेनमा के छ भन्दाखेरि अब 2-4 घन्टा, 5-6 घन्टा, 6 घन्टा एकसाथ बस्नुपर्ने हुन्छ। त्यही कारण त्यो त अत्यन्तै यो हवाई जहाजबाट यात्रुलाई धेरै समस्या छ। र बस्न जाने पनि समस्या छैन, टाढा राख्ने कुरा छैन, मतलबै छैन। यस कारण चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो कडाइका साथ जानु पनि पर्छ एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ सचेतना अभियानै ठुलो कुरा हो। यसलाई अस्तिको केन्द्रीय समितिको मिटिङमा कुरै भन्नु छैन, अब भन्ने कुरा भएन। हेर्नुहोस्, शशाङ्क कोइराला भने डाक्टर हो नि उहाँ त। म आफै पनि कोभिड भएको हो अस्ति। उहाँ कोभिड भएको उहाँलाई बढी थाहा छ, अरू के कोभिडको अवस्था के हुन्छ भनेर। उहाँले नै मलाई सिधा रोक्नु पऱ्यो यो चाहिँ अहिले केन्द्रीय समिति मिटिङ नबोलाउनुहोस् भनेर उहाँले मलाई भनेकै हो। उहाँले भनेपछि मैले अब डाक्टर मान्छे उहाँलाई भएको पनि हो कोभिड, कसैलाई कम हुन्छ कसैलाई बढी हुन्छ, ल त्यसमा ठिक छ भनेर उहाँले पनि भनेको सबैलाई सोध्नु हुन्छ उहाँले। तर डाक्टर भइसकेका मान्छे, पार्टीको महामन्त्री छ, स्वयं चाहिँ यो कोभिडबाट सङ्क्रमित भएर बसेको मान्छे, उसको सल्लाह लिने कुरा हुन्छ।
उहाँले महामन्त्रीलाई सोधे भइहाल्यो झन्, किन गरे भने भइहाल्यो, उहाँलाई भने भइहाल्यो, त्यस्तै हो भने त यस्ता हेर्नुहोस्। उहाँलाई जब यो उहाँ आरोपको उहाँलाई कति उहाँलाई भन्ने भने पहिले यति उहाँलाई पाइसक्यो, म पार्टी सभापति भएदेखि मलाई यस्तै यस्तै कुरा हुन्छ कि भन्ने, यस कारण उहाँलाई जीवनमा थोक छैन। मैले लाउँछु, लाउँछु। मेरो पार्टी नेपाली कांग्रेस पार्टीले नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ नि, पहल गर्ने भनेकै छ, तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ। भोलि अविश्वास प्रस्ताव के को लागि दर्ता गर्ने हो? पास हुनु के मानेको हो?
त्यही पार्टीको निर्णय कार्यान्वयन गर्न पनि
एउटा अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि फेल भएपछि गर्नै पाइँदैन यसपछि।
होइन, मेरो प्रश्न चाहिँ
नेपालको संविधानमै म प्रश्न आउँछु, दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्नु पाउँदैन। त्यसले कुरा के भने हामीसित सङ्ख्या पुग्दैन, यो सत्य कुरा हो नि। त्यहाँ प्रचण्डज्यूको गरेको पार्टीले काङ्ग्रेसले मात्रै पुग्दैन, के गर्नु? अब जसपाले उता सहयोग गरिरहेको छ, विकल्प के छैन हेर्छु अहिले, किन नेपालको संविधान अनुसार त हुनैपर्छ यो कुनै हालतमा पनि। त्यही हो, नेपालको संविधान संशोधन गर्नुपर्छ, दुई तिहाई चाहिन्छ। यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कोइरालादेखि सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन। मेरो बेला यति भएको कि चाहिँ नि क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकन सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ, अमेरिकन सेना आउनु दिउँला, म आफैले पनि कसैले दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ।
पारित भएन भने मलाई अप्ठ्यारो।